भदौ महिनामा रिलिजको मात्र होइन, छायाङ्कनको चाप पनि उस्तै हुने देखिन्छ। भदौ महिनामा ६ वटा फिल्म रिलिज हुने पक्का भइसकेको छ। सतीदेवी, नमेटिने घाउ, वर एण्ड बधु, रामायण, देवी र शाम्बला यो महिनामा रिलिज हुनेछन्। यसैले भदौ महिनामा नेपाली फिल्म मेकरका लागि विशेष हुने देखिएको छ। यो महिनामा रिलिज हुन लागेका फिल्ममध्ये बक्स अफिसमा कुन चम्केला भन्ने अड्कलबाजी पनि चलिरहेको छ। तर भदौ महिनामा रिलिजको मात्र नभएर छायाङ्कनको चाप पनि उस्तै देखिएको छ। अधिकांश मेकरले भदौबाट फिल्मको छायाङ्कन सुरु गर्ने तयारी गरिरहेका छन्। साउनको 25 गतेबाट छायाङ्कनमा जान लागेको फिल्म के घर के डेराको निर्माण टिमले भदौ महिनाभर पनि क्यामेरा अन नै गर्नेछ। जसकारण भदौमा यो फिल्मको छायाङ्कनको लागि निर्देशक दिपेन्द्र के खनालको टिम काठमाडौँका विभिन्न स्थानमा दौडधुपमा व्यस्त छ। भदौको 3 गतेबाट फिल्म जेरी अन टपको छायाङ्कन सुरु गर्ने गरी निर्देशक सुयम गुरुङ र निर्माता सरोज नेपानेले लागि परिरहेका छन्। यस्तै भदौमा फिल्म पिताम्बरको पनि छायाङ्कन सुरु गर्ने तयारीमा यसको निर्माण पक्ष छ। निर्देशक कृष्ण चौलागाई अहिले फिल्मको वर्कसपमा व्यस्त छिन्। यस्ता निर्देशक दिपेन्द्र लामा पनि फिल्म दुखी आत्माको छायाङ्कन भदौमा नै गर्ने तयारीमा छन्। यसका लागि उनले वर्कसप पनि सुरु गरिसकेका छन्। नायक दयाहाङ राई फिल्म काङसाङको छायाङ्कनमा व्यस्त छन्। यो फिल्मको छायाङ्कन पनि भदौ महिनामा जारी रहनेछ। फिल्म विमान चालकको पनि छायाङ्कन भदौ महिनामा नै सुरु गर्ने तयारी भइरहेको छ। यसका लागि फिल्मको वर्कसप पनि जारी भइरहेको छ। यस्तै युवाकर भट्टराईले नायक राजेश हमाललाई लिएर बनाउन लागेको फिल्मको छायाङ्कन पनि भदौ महिनामा नै सुरु गर्ने तयारी गरिएको छ। निर्देशक प्रकाश थोपितले फिल्म बसन्तको छायाङ्कन पनि भदौको दोस्रो साताबाट गर्ने तयारी गरिरहेका छन्। यसरी हेर्दा भदौ महिनामा फिल्म छायाङ्कनको लामो लाइन लाग्ने देखिन्छ। भदौमा छायाङ्कन हुन लागेका धेरै फिल्मले प्रदर्शन मिति भने तोकिसकेको छैन। अब लागौँ नायिका सुरक्षा पन्ततर्फ। सुरक्षा भन्छन्, मलाई स्टार होइन चन्द्रमा बन्नु छ। नायिका सुरक्षा पन्तले आफू स्टार नभएर चन्द्रमा हुन चाहेको बताएकी छिन्। साउनको 32 गतेबाट रिलिजमा आउन लागेको फिल्म बुलाकीको प्रचारका क्रममा मिडियासँग कुरा गर्दै सुरक्षाले आफूलाई स्टार हुन मन लागेको सुनाएकी हुन्। उनले भनिन्, म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुनु छैन। चन्द्रमा जसले सबैलाई उज्यालो दिन सक्छ, समुद्रमा आँधी ल्याउन सक्छ, स्टार त कति छ कति। तर यसो भन्दै गर्दा आफू स्टार हुने बाटोमा रहेको खण्डमा त्यसलाई निर्वाह गर्ने प्रयास भने गर्ने उनको भनाइ छ। उनले भनिन्, यदि मेरो यात्रा स्टारतर्फ लाग्दैछ भने मैले त्यसलाई राम्रोसँग निर्वाह गर्नुपर्छ भन्ने मलाई थाहा छ। म भित्र त्यो निष्ठा भने छ। अधिकांश फिल्मले व्यापारिक रूपमा सफलता नपाए पनि उनको कामको भने तारिफ भइरहेको छ। कतिपयले सुरक्षाले व्यापारिक भन्दा पनि आर्ट मुभी बढी गरेको टिप्पणी पनि गरेका छन्। तर नायिका पन्तले केही कमर्सियल हिट फिल्म पनि दिएकी छिन्। उनको हातमा केही फिल्म छन् जुन रिलिजका लागि तयारमा छन्। सुरक्षाले बुलाकी फेरि सफल हुने विश्वास पनि व्यक्त गरेकी छिन्।